दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी, उहाँसँग संवाद गर्दैछौँ। यति बेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरी यति बेला सडकमा आउन सकिरहेको छैन, सुरक्षा थ्रेट बढिरहेको भन्ने कुराहरू छन् र काठमाडौँ महानगरपालिकाको नगर प्रहरीका प्रमुख जोशी हुनुहुन्छ, उहाँलाई यति बेला गृह मन्त्रालयमा झन्डै 6 घण्टा राखेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। साँच्चीकै कोदेखि डर हो? यति बेला न्यु रोडको अवस्था अस्तव्यस्त छ भने काठमाडौँ भ्यालीभित्रको ट्राफिक जाम पनि एकदमै अत्याधिक बढेको छ। यो नगरसँगको नगरपालिकासँगको समन्वय र ट्राफिकको समन्वयको भूमिका अलिकति बिग्रेको कानजी के हो भन्ने कुराहरू यति बेला विवादमा पनि उठिरहेको छ र न्यु रोड क्षेत्रमा व्यापारीहरूको एकदमै व्यापार, जहाँ भारतीय मूलका व्यक्तिहरूले एकदमै रोडको पेटीमा व्यापारहरू गरिरहेका दृश्यहरू पनि देख्न थालिरहेका छन् भने अर्कोतर्फ झन्डै 4 घण्टा प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेबीच 1 to 1 वार्ता भएको छ। त्यो वार्तामा केही कुराकानी भएका छन् जसमा सुकुम्बासीका कुराहरू, दलाई लामाका कुराहरू र यो अहिले सामाजिक सञ्जालमा विरोध बढिरहेको छ, त्यो सडकसम्म पुग्यो, त्यसलाई कसरी रोकथाम गर्ने, जनताको भावनालाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा रवि लामिछाने र प्रधानमन्त्रीबीच लामो सम्बोधन भएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ हजुरलाई।
हजुर, धन्यवाद।
यो जसरी काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू यति बेला सडकमा आउन सकिराख्नु भएको छैन, उहाँहरू डराइराख्नु भएको छ, अस्तव्यस्त छ न्यु रोड, तपाईँले कसरी हेर्नु भएको छ?
उहाँहरू सडकमा आउने अवस्था त रहेन अहिले तत्कालको लागि, त्यही भएर पनि उहाँहरू सडकमा देखिनु भएको छैन। यत्र तत्र आन्दोलन छ। हिजो मात्रै साँझ 9 बजे सहमति भएको छ। त्यो सहमतिले अवस्था अब नर्मल गर्ला होइन। अब अहिलेको सम्माननीय प्रधानमन्त्री तत्कालीन मेयरको पालामा उहाँले धेरै अथक प्रयासको बावजुद राजधानीलाई अस्ति बिहिबारको दिनसम्म त्यो अवस्थामा ल्याउनु भएको, त्यो हामी कसैबाट लुकेको छैन होइन। पर्यटकको आगमन यही बिचमा धेरै भयो। भारतीय पर्यटकहरूले काठमाडौँ भ्यालीको प्रचार पनि गरे, इन्डिया गएर, हामीलाई थाहा छ होइन।
गरे।
हाम्रो पर्यटन मन्त्रालयले व्यापार हाम्रो सम्पदाहरूको प्रवर्धन गर्नुपर्ने हो नि, तर भारतीय टुरिस्टहरूले नै
भारतीय
काठमाडौँको पोखराको विभिन्न ठाउँको सुन्दरता, हाम्रो एन्सिन्ट हेरिटेजहरू होइन, हाम्रो भिन्टेज लुकहरू छन् नि हाम्रो त एकदमै प्राचीन प्राचीन होइन, झल्काउने महत्त्व झल्काउने दृश्यहरू अहिले छायाङ्कन गरेर क्यामेरामा कैद गरेर मोबाइलमा कैद गरेर अहिले आफ्नो देशमा नेपालको हामीले गर्ने काम उनीहरूले गरिरहेछन्। भनेपछि यो अवस्थामा काठमाडौँलाई ल्याउन धेरै मेहनत भएको होइन। अब बिगार्न हेर्नुहोस् त केही रहेछ, केही रहन्छ बिगार्न त एउटा घटना काफी छ।
केही रहेछ त?
त्यो घटना पनि अब अलिकति संयमित भइदिएको भए राज्य के हुन्थ्यो? राज्यको काम त खालि दण्ड दिने मात्रै त होइन होला, सुधार पनि गर्ने होला। सुधारको पक्षमा पनि हामी काम गर्न सक्छौँ। एउटा गणेश नेपालीजीको समस्या बुझेर, चौतर्फी दबावमा बसेको व्यक्तिको समस्या बुझेर ढिप्पी नगरिकन एउटा उहाँलाई एकछिनको लागि रिलिज गरिदिएको भए आफ्नो पनि तपाईँको मर्यादा रहन्थ्यो, अनुशासन पनि कायमै रहन्थ्यो होइन। अहिले यो छाडा तन्त्र त चाहिँ काठमाडौँको सडकमा देखिन्थेन।
देखिन्थेन।
अब यो सरकारले मलाई लाग्छ चाँडोभन्दा चाँडो नियन्त्रणमा लिएला, हेर्नुहोस्, लिन पनि पर्छ, किनभने यो मौलायो धेरै छाडा, हेर्नुहोस् त्यस्तो होइन।
ओके, छाडातन्त्र धेरै भयो।
तत्कालको लागि केही व्यापारिक वर्गलाई फाइदा होला, ठिक छ, गतिविधि बढ्ला। अब पार्किङ जहाँ त्यहीँ रोक्यो भने त व्यापार पनि बढ्ने भयो नि त। नभए त अहिले भन्नुहोस् न, तपाईँको त्यो काठमाडौँ त्यो न्यु रोडतिर तपाईँ जानुभयो भने त्यहाँ दुई चार ठाउँमा छन् त्यहाँ पार्किङ। तपाईँले बुझ्नु भएको छ भने तपाईँ त जानु होला, खट्टै लगेर त्यहाँ राख्नु होला। तर जसलाई थाहा छैन नि त्यो त पार्किङको लागि 2 घन्टा भौतारिरहन्छ होइन। त्यो अवस्था छ नि त।
ओहो,
क्षणिक व्यापारीलाई
फाइदा हुने।
फाइदा भयो होला, रोमाञ्चमा हुनुहुन्छ होला उहाँहरू, उहाँलाई त एकदम खुसी हुनुहुन्छ। तर समग्रमा भन्ने हो भने व्यवस्था, थिति, पद्धति, अनुशासन त त्यो त भत्किन्छ नि त।
ओके
भने सरकारले गम्भीरता देखाएरै होला त्यो महानगरी प्रहरी प्रमुखलाई बोलाएको।
ओके। आज आम नागरिकले सरकारको विरोध गरेको देखिन्छ, तर आफूले आफ्नै परिपाटी आफूले नमानेको देखिएन। 2-3 दिन बिचरा के भएको थियो, नगर प्रहरीहरू बाहिर नआएको, धमाधम सडक पेटिकामा व्यापार गरेको पनि देखियो, जताततै लथालिङ्ग देखियो। आम नागरिक पनि त सचेत रहनु पर्ला नि।
एकदम ठिक भन्नुभयो तपाईँ। अनुशासन नमान्ने देश यस्तै हुन्छ नि त। अनुशासन मानेपछि हरेक चिज चाहिँ नि दायरामा भएपछि त सबै चिज ठिक हुन्छ नि, होइन? सुशासन अनुशासन भएन भने न चाहिँ नि मुलुक बिग्रिने हो, होइन? तपाईँको आज हेर्नुहोस्, यो कुरा भन्नै पर्छ, आजभन्दा 1.5 दशक 2 दशक अगाडि म हेटी गएको थिएँ। हेटी त म दुईचोटि गएँ, क्यारेबियन मुलुक म दुईचोटि गएँ। एकचोटि एक वर्ष बसेँ। अहिले मैले एक वर्ष जस्तो देखाएको थिएँ हेटी, म पछि जागिरको उत्तरार्धमा हुँदा त्योभन्दा वर्स्ट देखेँ। आज म जागिरमा छैन, म डिआइजी भएर जाँदा, म डिएसपी हुँदा हेटीमा बसेको एक वर्ष, पछि डिआइजी भएर अनुगमनमा गएँ, त्यहाँको युएन पिस किपिङ हाम्रो नेपाली टिमको अनुगमनमा गएँ। त्यो बेला वर्स्ट देखाएको थिएँ। अहिले म जागिरमा छैन, अहिले त्योभन्दा पनि वर्स्ट छ। किन भन्दा अनुशासन छैन त्यहाँ, लुटमार छ त्यहाँ, कब्जा छ। यहाँको जस्तै केही समय यहाँ त लुट्यो नि क्षेत्र, यो मेरो यो तेरो भन्ने कुरा थियो नि त, होइन? त्यस्तै छ त्यहाँ हेर्नुहोस्। भनेपछि अनुशासन छैन, डर छैन, पद्धति छैन, सरकार बलियो छैन, इमान्दार छैन कोही पनि। अनि भनेपछि यो अवस्था आयो। अब अहिले चाहिँ नि अब एउटा अहिलेको त विषय त अर्कै हो नि त।
अर्कै हो अहिलेको विषय अर्कै
अहिलेको त अब एउटा व्यक्तिलाई त्यो तपाईँको व्हिल लक गरिदिएको कारणले गर्दा हेर्नुहोस् त अहिले।
होइन, त्यो त लाग्यो, ठिक भयो, तर नागरिकमाथि नै प्रश्न उठ्ने खालका गतिविधि चाहिँ नागरिकले किन गरेका? र अधिकांश फेरि त्यहाँ नागरिक चाहिँ न्यु रोडमा जसले चाहिँ सडक पेटिकामा व्यापार गरे ती व्यापारीहरू चाहिँ भारतीय मूलका हुन् भन्ने कुराहरू पनि बाहिर समाचारहरूमा आए। यसलाई कसरी लिनुहुन्छ?
हजुर, सरी एकछिन रोकौँ है।
भनेपछि यो भद्रगोललाई भारतीय नागरिकका व्यक्तिहरूको मात्रै धेरै उपस्थिति रह्यो रे त्यहाँ व्यापार गर्नका निम्ति, यसलाई कसरी लिन सकिन्छ?
होइन, पहिला पहिला पनि हो नि त, पहिला पनि हो। अहिले भारतीय नागरिकहरू होइन धेरै व्यापार व्यवसायमा छन् नि त नेपालमा, होइन? धेरै छन्। पहिला पनि नभएको त होइन नि, होइन? अब अहिले अन्यत्र ठाउँमा थियो होला, अब त्यो व्यापारिक मुख्य केन्द्रै भयो नि त, त्यहाँ सबैको ध्यान त्यहीँ जाने भयो। होइन, अहिले चाहिँ नि सबै अब अकुपेसनमा लागे, त्यहाँ सबै कब्जामा लागे, अकुपाई गर्न लागे
भनेपछि सडक पेटिका कब्जा गर्नका निम्ति नेपाली नागरिक भन्दा पनि भारतीय नागरिकहरू धेरैले त्यहाँ सडक पेटिकामा व्यापार गर्ने गर्छन् त्यसो
होला। होइन, मैले आँखाले प्रत्यक्ष त देखाएको छैन, होइन? तर यसो त्यो एरियातिर घुम्न जाँदा यत्रतत्र पनि चाहिँ नि तपाईँले हेर्नु न, होइन, भारतबाट आएका पनि व्यक्तिहरूले पनि व्यापार गरेको देखिन्छ। हाम्रै तपाईँहरूको पनि टोलमा पनि हेर्नु न, दिनमै चाहिँ नि साइकलमा कति आउँछन् ल भन्नुहोस् त, होइन? हो, तिनीहरूले अब त्यो मौका पाए त्यहाँ, अब यही चाहिँ नि समयको मौका, के अरे ट्राफिक प्रहरी पनि त्यहाँ गएको छैन, किन गएको छैन, होइन? अब त्यो यहाँ त कार्यक्षेत्रको चाहिँ नि अतिक्रमणको कुरा आउने भयो कि कहिले पनि तपाईँको ट्राफिकसँग त नगर प्रहरीको त राम्रो समन्वय भएन नि, हो कि होइन? भएको कुरा त हो।
हो हो
त्यो तपाईँको 2 वर्ष अगाडि जुन महानगरपालिकाका कर्मचारीहरूलाई जुन ढुङ्गा मुढा गरेर घाइते बनायो नि, होइन, त्यो बेलामा किन हो नगर प्रहरीले चाहिँ सहयोग पाएन भन्ने कुरा आएको थियो। त्यो बेलामा बालेन शाहजी त्यो बेलामा मेयर हुनुहुन्थ्यो, होइन?
हो हो हो
त्यो बेलामा त मिडिया पनि रङ्गेको थियो नि त, होइन? घाइते हुँदासम्म पनि त्यो बेलाको सरकारले महानगरपालिकालाई सहयोग गरेन भन्ने कुरा आएको थियो नि त। समन्वयको कमी थियो त्यहाँ। अब त्यही हो, समन्वयको कमी भएको कारणले गर्दा अब अहिले पनि भन्नुहोस् त्यो क्षेत्र त अब अरूलाई त त्यहाँ प्रवेश गर्नै दिन्नन् उनीहरूले, त्यस्तो थियो नि त हिजोको दिनमा त, हो कि होइन?
ओके
हामी नै गर्ने भिड नियन्त्रण समेत उनीहरूले गर्न थालेपछि त अहिले त मैले आज कता हेरिरहेको थिएँ कि पेपरमा, पेपर हो कि केमा हो त्यो सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, कता कता भिड नियन्त्रणमा पनि आफै चाहिँ नि अग्रसर हुन थाले रे भन्ने कुरा।
ओ नगर प्रहरी चाहिँ हो, दङ्गा नियन्त्रणमा पनि नगर प्रहरी अगाडि।
दङ्गा नियन्त्रणमा, आज दङ्गा नियन्त्रणमा ल हेर्नुहोस् त, अनि क्षति हुन्न भने त्यो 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 प्रकृतिको लागि बनेको हो त्यो महानगरपालिका त होइन नि त।
होइन होइन,
सडक व्यवस्थापन, आफ्नो एरियाको सार्वजनिक सम्पत्ति, आफ्नो नगरपालिकाभित्रको सम्पत्तिको सुरक्षा गर्ने, संरक्षण गर्ने, होइन, त्यसमा चाहिँ अनधिकृत अतिक्रमण हुन नदिने, त्यही त होला नि त, होइन र?
यो नगर प्रहरी सडकमा आउन नसक्नुको मुख्य कारण भनेको केन्द्र सरकारले सुरक्षा दिन नसकेर हो कि अथवा उनीहरूको मनोबल अथवा सरकारबीच, स्थानीय सरकार र केन्द्र सरकारबीच चाहिँ उहाँहरूको प्रतिस्पर्धा चलेर हो? तपाईँले कसरी लिनु भएको छ?
होइन, तपाईँको अब अहिले स्वायत्त सरकार भन्छन् आफूलाई होइन, हामी अलग्गै सरकार हो, स्थानीय सरकार हो, उनीहरूको कानुन आफ्नै छ। जस्तो हेर्नु न, यो के अरे will lock गर्नको लागि उहाँहरूले आफैले कानुन बनाउनु भयो हो कि होइन?
हो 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 हो
यो त डुप्लिकेसन भएन, मुख्य कानुनसँग अन्य कानुन चाहिँ नि बाजिएन
भएन, हो बाजियो, कानुन बाजियो।
भनेपछि मूल कानुनसँग बाजिने कानुन त खारेज हुन्छ नि त खासमा। अब के हो यो समन्वय हो कि मेन कुरा, मेन कुरै समन्वय हो होइन। किन भएको छैन? आखिर महानगरपालिका पनि एउटा आफ्नो निश्चित एरियाभित्र चाहिँ नि काम गर्ने हो, नेपाल सरकारले पनि कामै गर्ने हो। काम त एउटै हो नि त, दुइटै गभर्मेन्टको, स्थानीय सरकार र केन्द्रीय सरकारको काम त एउटै हो, खालि समन्वयात्मक मात्रै कहिलेकाहीँ कमी हुने त हो त।
ओके,
त्यही कमीले गर्दा उहाँहरूले पनि क्षति बेहोर्नु भएको छ। अब अहिले पनि अस्ति पनि त्यो ट्राफिक प्रहरीसँग चाहिँ समन्वय गरिदिएको भए यो समस्या आउँथ्यो र?
आउँथेन, आउँथेन, हो।
मलाई लाग्छ आउँथेन। हेर्नुहोस्, अब यो समन्वयको कमी चाहिँ नि धेरै छ जस्तो लाग्छ मलाई।
ओके, जस्तै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णुराज जोशी झन्डै गृह मन्त्रालयको प्रहरी परिषदमा झन्डै 9-6 घन्टा चाहिँ त्यहाँ राखियो र काठमाडौँ महानगरपालिकाका प्रमुख बजगाई एकजना नाम बिर्सेँ, सरोज राज बजगाई समथिङ, उहाँहरू दुईजनालाई झन्डै गृह मन्त्रालयको माथिको आदेश भन्दै 6 घन्टासम्म राखियो भन्ने समाचारहरू होइन, यो परिसरमा चाहिँ सिंहदरबारको त्यो यता अगाडिको अहिले जिल्लाको परिसर छ नि, भद्रकालीमा
कहाँ गृह मन्त्रालयमा? सिंहदरबार, सिंहदरबार छ त्यहाँ। ए भद्रकाली, ए परिसरमा
परिसरमा त्यहाँ चाहिँ झन्डै 6 घन्टा दुईजना उच्च कर्मचारीलाई राखियो सोधपुछका निम्ति के के गरियो भन्ने।
होइन, सोधपुछ हो कि त्यो बैठकको लागि होला नि आज त, किनभने कसरी त्यहाँको अवस्था नर्मल गर्ने होइन, कसरी त्यहाँको अवस्था किनभने अहिले त मुख्य भन्नुहोस् न प्रशासनिक काम हेर्ने त प्रशासकीय अधिकृतले हो नि त होइन।
हिजो अस्तिकै कुरा अधिकृत हो। हो हो।
महानगरको पनि सुरक्षा प्रमुख त्यहाँ जानु भएको छ भनेपछि त मलाई लाग्छ सरकारको निर्देशनमा होइन, निर्देशनमा चाहिँ नि परिसरले एउटा समन्वयात्मक भूमिका खेल्नको लागि बोलाएको हो कि उहाँहरूलाई, किन त्यो समस्या त लम्बिन त भएन नि त। राज्यको अनुभूति त सरकारले दिनुपर्छ, दिन्छ पनि होइन, त्यही कारणले हो कि नभए
केन्द्र सरकारले यसरी स्थानीय सरकारका प्रमुख र सुरक्षा प्रमुखलाई बोलाएर यसरी सोधपुछ गर्न मिल्छ?
यस्तो छ। उहाँहरूले पनि समन्वय गरेको हुनसक्छ कि, उहाँहरूले पनि गरेको हुनसक्छ, किनभने आज त वार्ता त हुनैपर्छ, हिजै हुनुपर्थ्यो, हिजो अलि तात तातो थियो, सहमति भयो, सहमति भएपछि पो आज चाहिँ नि भेटघाट भयो नि त।
ए समन्वय हुनै पर्थ्यो
हिजो सहमति त टुङ्ग्यो नि त, सहमति टुङ्गिसकेपछि अब त्यो चाहिँ नि अवस्थालाई फेरि यथावत ल्याउन, सामान्य बनाउनलाई के गर्ने एउटा हुन्छ नि, अब सुरक्षा समन्वयात्मक चाहिँ नि हिसाबले अगाडि बढ्नु पर्यो नि त।
सामान्य रूप।
त्यही कारणले गर्दा पनि भेटघाट हो कि, त्यसलाई मैले भेटघाटको रूपमा लिन्छु, किनभने मैले त्यो समाचार हेरेको छैन कि किन उहाँहरूलाई त्यहाँ जानुभयो थाहा छैन मलाई।
ओके, ओ त्यहाँ किन जानुभयो थाहा छैन। यो
तर मलाई लाग्छ निरजी, सरी, मलाई के लाग्छ भने त्यही होला, किन हिजो सहमति हुनु, आज चाहिँ नि अब त्यहाँ चाहिँ नि कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हो कि।
तपाईँ पनि ट्राफिक शाखामा लामो समयसम्म काम गर्नुभयो। यो काठमाडौँको नगर प्रहरी र तपाईँहरूसँगको समन्वय चाहिँ कसरी हुन्थ्यो, कसरी म्यानेजमेन्ट गरेर तपाईँहरूले काम गर्नुहुन्थ्यो?
कुरा त मिल्थेन, हेर्नुहोस्, कुरा मिल्दैन, कार्यक्षेत्रको अतिक्रमणको विषयलाई लिएर कुरा मिल्थेन, तर हामी समन्वयात्मक रूपले नै हिँड्थेँ।
कुरा मिल्थेन? किन?
त्यो बेलामा मैले प्रत्यक्ष रूपले काम गर्दा धनपति उपाध्याय हुनुहुन्थ्यो होइन, अब उहाँसँग, अब मसँग त उहाँहरूको दैनिक त भेट त नहुने होइन, मेरो पनि कहिले हेडक्वार्टर कहिले सिंहदरबार, म पनि यताउति दौडिरहन्थेँ, यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार मन्त्रालय, म त हप्तामा त 4 दिन त बाहिरै हुन्थेँ।
ओहो ओहो,
अब उहाँहरूले समन्वय गर्ने एउटा बडी थियो हाम्रो ट्राफिक प्रहरीमा, त्यही बडीसँग उहाँहरूले समन्वय गरेर काम गर्नुहुन्थ्यो। अब विवाद त आउँथ्यो, किनभने महानगरपालिकाका कर्मचारीहरूलाई पनि होइन यथेष्ट ब्रिफिङ नहुँदा होइन काम गर्दाखेरि फिल्डमा त असमञ्जसता हुन्छ नि त। मेरो काम के हो, मेरो दायित्व के हो, मैले गर्नुपर्ने के हो, मैले कतै अरूको काममा अतिक्रमण त गरेको छैन, मैले कसरी समन्वय गर्ने भन्ने कुरा त तल्लो लेभलमा त त्यो रिक्तता हुन्छ नि, त्यो ग्याप हुन्छ नि त होइन, त्यो समन्वयको ग्याप हुन्छ नि त। भनेपछि धनपतिजी आउनुहुन्थ्यो होइन, त्यो बेला कहिलेकाहीँ तिक्तता हुन्थ्यो, तर नर्मली काम हुन्थ्यो। तर अहिले त के भयो भने जब एमालेको प्रधानमन्त्रीत्वका कालमा चाहिँ नि सरकार बन्यो नि, केपी ओलीजी हुनुहुन्थ्यो होइन, त्यही बेला नै उहाँहरूको एकदमै बढी चाहिँ सम्बन्ध बिग्रिया हो नि त, होइन र?
ओहो हो, सबैलाई थाहा छ, खुल्लेआम थाहा छ, खुल्लेआम।
सबलाई थाहा छ नि त्यो कुरा त, खुलेआम थाहा छ नि, सबैलाई थाहा छ। अब समन्वय गर्दा के अरे समन्वय नगरेर हामीलाई सहयोग नगर्दा महानगरपालिका कर्मचारी धेरै घाइते भए भन्ने पनि छ। राजु पाण्डेजीको त टाउको पनि फुटेको थियो क्यार त्यो बेला, होइन?
ओहो हो ओहो,
भनेपछि त्यो बेला पनि धेरै ऊ भयो के, राम्रो सम्बन्ध रहेन त्यो बेला।
ओके।
हामीले पनि बुझ्थ्यौँ त्यो बेला। म पनि उहाँहरूसँगै मिलेर धेरै लामो समय काम गरे हुँदा त्यहाँको महानगरपालिकाको उच्च पदस्थ प्रहरीहरूलाई मैले पनि फोन गर्थेँ कि, मैले पनि सोध्थेँ उहाँहरूलाई के छ कसो छ, उहाँहरूले ठ्याक्कै यही भन्नुहुन्थ्यो। अब अहिले मलाई लाग्छ तपाईँले भनेअनुसार त्यही होला समन्वयको लागि।
भनेपछि हामीले ठ्याक्कै पोइन्टमा कहाँ आयौँ भने न्यु रोडको अस्तव्यस्तता हुनु र केन्द्र सरकारसँग समन्वयको तालमेल नमिल्नुको कारणले गर्दा काठमाडौँ नगर प्रहरीहरू बाहिर निस्केका होइनन्। त्यसो भए
होइन, अहिले त सुरक्षा थ्रेट छ नि त, जहाँ त्यहीँ हिजोसम्म त भन्नुहोस् न, हिजोसम्म त जुलुसै जुलुस थिएन, थियो नि त।
सुरक्षा थियो थियो
भने यो बेलामा त्यो हरियो वर्दीलाई त देख्न सक्थेन नि त। उही ठ्याक्क तपाईँ सम्झिनुहोस् न, 23 24 गते त्यही त हो नि, त्यस्तै त हो नि होइन।
24 गतेको घटना।
अब एउटा व्यक्तिले अब आगजनी गरेर मर्नु पर्यो, हेर्नुहोस्, संयमता, संयम, एउटा नर्मल एउटा व्यवहार मात्रै प्रदर्शन गरिदिएको भए केही पनि हुन्थेन। त्यस्तो हजार त उहाँहरूले दिनमा 100 जनासँग पनि उठाउनुहुन्छ होला नि, लाखौँ लाख चाहिँ नि कति उठाउनुहुन्छ, एउटा 1000 चाहिँ नि त्यो दिन कम हुन्थ्यो, कति ठुलो कुरा पर्थ्यो। सुधार पनि त हाम्रो लक्ष्य हो नि, उद्देश्य हो नि। कानुनले पनि दण्डै मात्र दिए त भन्दैन नि।
भन्दैन नि त।
कुनै कुनै मुद्दा नि तपाईँको निरगजी, कुनै मुद्दा दर्ता भयो, तपाईँकै विरुद्ध मेरो विरुद्ध कुनै मुद्दा दर्ता भयो होइन, दर्ता भएपछि तपाईँको के भन्दाखेरि दर्ता भइसकेपछि जघन्य प्रकृतिको छैन, 3 वर्षभन्दा माथिको सजाय हुनेछ भने त त्यो व्यक्ति त थुनामा जान्छ नि त। 3 वर्ष मुनिको सजाय हुनेलाई पो धरौटी जमानत उसमा चाहिँ नि रिहा हुन्छ नि होइन। अब त्यस्तो प्रकृतिको मुद्दा होइन अदालतले छिन्दा वा धरौटीमा तपाईँलाई छोड्दा वा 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 भन्ने क्लज हुन्छ नि त, हो कि होइन?
ओ वाह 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 हुन्छ।
दण्ड सजाय वा भन्ने हुन्छ। त्यो भने के त? सुधारको पनि विकल्प राख्नुपर्छ है भन्ने होइन भने, नभए त यति 4 वर्ष कैद 20 लाख रुपियाँ जरिवाना हुन्थ्यो होला नि त।
हुन्थ्यो होला नि त।
किन छ त त्यहाँ वा वा सजाय वा वा छ नि त। त्यो भनेको के भन्दाखेरि कानुनी कसैले गल्ती गर्छ कानुनले सजाय दिन्छ, तर त्यसलाई सुधारको पनि गुन्जायस राख्न पर्छ है भन्ने अर्थ होला नि त त्यो।
ओके, अब अलिकति यो सुकुम्बासीका कुराकानी गरिहालौँ। सुकुम्बासीका विषयलाई लिएर सभापति रवि लामिछानेले पनि संवाद भयो प्रधानमन्त्रीसँग भन्ने कुरा छ। त्योभन्दा अगाडि चाहिँ भक्तपुरको होल्डिङ सेन्टरमा गएर, खरिपाटीको होल्डिङ सेन्टरमा गएर चाहिँ गृहमन्त्री प्रतिभा रावल जो मन्त्री हुनुहुन्छ उहाँहरूले चाहिँ यति दिन त म भन्दिनँ तर केही समयभित्र सुकुम्बासीको समस्यालाई हामी समाधान गर्छौँ, जसरी पनि गर्छौँ भनेर जुन प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ, तपाईँलाई कतिको आशावादी हुनुहुन्छ उहाँले जनताको समस्या बुझ्नुहुन्छ भन्नेमा कति?
अब आएर त्यो भनेको त मन्त्रीज्यूहरू बोलेको होइन, त्यो भनेको पार्टी सभापति र प्रधानमन्त्रीको सन्देश हो त्यो, हो कि होइन?
ओहो,
मैले त्यो अर्थमा लिएँ। त्यो पनि एकजना होइन, त्यहाँ त सम्बन्धित मन्त्री मात्रै जानुहुन्थ्यो होला नि त, सम्बन्धित त्यो क्षेत्र हेर्ने।
6जना थिए,
किन 6 जना जानुभयो गृहमन्त्री समेत? भनेपछि अहिले यो मुद्दालाई सर्वत्र विरोध जब हुन थाल्यो, विरोध जुलुस सभा हुन थाल्यो नि त अब सर्वत्र चाहिँ नि। अब किनभने यो यसलाई त मसलाको रूपमा त अरूले प्रयोग गर्ने भए, त्यहाँ त जेन्युन सुकुम्बासी समस्या भोग्ने मात्र त भएनन् के, उनीहरूलाई त प्रयोग गर्ने अन्य व्यक्तिहरू देखिए त्यहाँ त।
प्रयोग गर्ने भए
मैले कोसँग भनेको, तपाईँसँग त मेरो हिजो कुरा भएन, मैले हिजो साथीभाइसँग बोल्दा पनि मैले भनेको छु के, भक्तपुरमा पनि एउटै अनुहार, किर्तिपुरको होल्डिङ सेन्टरमा एउटै अनुहार, माइतीघर मण्डलामा एउटै अनुहार, अदालतमा एउटै अनुहार, महानगरपालिकामा एउटै अनुहार देखिन्छ ती व्यक्तिहरू।
भएन। के त्यसको मात्रै समस्या हो त? त्यही मात्र समस्या हो त?
मैले भनेकै त्यो ती व्यक्तिलाई मात्र हरेक विषयमा चासो किन आउँछन् तिनी? तिनी कोबाट परिचालित छन्? उनीहरूको बन्द व्यापार व्यवसाय छैन, घर खर्च कहाँबाट जुटाउँछन् उनीहरूले? जहिले पनि आन्दोलनमै देखिन्छ त्यही फेस, हो कि होइन?
ओ हो हो हो,
घर खर्च उनीहरूले कसरी चलाइरहेछन्, कहाँबाट आउँछ फन्ड? त्यो शङ्काको दायरामा लिने व्यक्तिहरू होइन नि त, हो नि, सधैँ एउटै व्यक्ति देखिन्छ, एउटै फेस त्यहाँ।
हो,
भनेपछि सुकुम्बासीहरूलाई पनि अब गलत ढङ्गले प्रयोग गर्न खोज्यो है भनेर सरकारले गम्भीरता देखायो कि हेर्नुहोस्, नभए 6-6 जना मन्त्रीहरू किन जालान्?
ओके,
त्यो मन्त्रीहरूको आवाज चाहिँ नि उहाँहरूको आफ्नो पनि व्यक्तिगत कुराहरू होला, राख्नुभयो होला, तर त त्यो चाहिँ नि पार्टी सभापति र हाम्रो के अरे प्राइम मिनिस्टरजीको सन्देश हो त्यो।
प्रधानमन्त्री, ओके। झन्डै हिजो 4 घन्टा चाहिँ रवि लामिछाने र बालेन्द्र शाहबीच भेटघाट भयो। त्यो भेटघाटको क्रममा 5वटा कुराहरू रवि लामिछानेले चाहिँ तथ्यगत रूपमा राख्न खोजेको भन्ने कुराहरू बाहिर आएका छन् समाचारहरूमा। विशेष गरेर पहिलो नम्बरमा चाहिँ उहाँले सुकुम्बासीको समस्यालाई लिएर राखेका छन्, त्यसलाई कसरी समाधान गर्नुहुन्छ भन्ने कुराहरू पनि उहाँले उल्लेख गर्नुभएछ र त्यसलाई हामी समाधानका निम्ति चाहिँ जग्गा कहाँ छ कुन छ खोजी गरिरहेका छौँ, हामी दिन्छौँ भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो भनेर चाहिँ ब्रिफिङ गरेको भन्ने कुराहरू आएका छन्।
हजुर हजुर,
सभापति र प्रधानमन्त्रीज्यूको यो ब्रिफिङलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अरू अरू चारवटा तपाईँसँग छ?
अरू छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेसँग के कुरा नमिलेको तपाईँहरूको होइन, अनि महामन्त्रीमा चाहिँ भूपदेव शाहको नाम तपाईँले किन सिफारिस गर्नु भएन? जनताको आक्रोश बढ्दै गएको छ, सडकसम्मै जान खोजेको छ, त्यसलाई समयमै हामीले निरूपण गर्नुपर्छ भनेर चाहिँ उहाँले राख्नुभएछ। अर्को एउटा समस्या चाहिँ के हो भने दलाई लामाको जन्मोत्सव मनाउनका निम्ति सरकारले किन दियो अनुमति, यो दिनु किन दिएको भनेर पनि भूराजनीतिक कुरालाई पनि उहाँहरूले उल्लेख गर्नुभएको छ, सभापतिले उल्लेख गर्नुभएको रहेछ।
हो हो, यो गम्भीर यो कुरो सभापतिज्यूको तर्फबाट मात्रै आयो कि पिएमबाट पनि आयो?
यो सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई भन्नुभयो, प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएछ भने सुकुम्बासीको समस्या समाधान गर्दैछौँ, अर्थमन्त्री चाहिँ बिवाइडीमा जोडिएको कारणले गर्दा उहाँलाई मैले विश्वास गर्न सकेको छैन, महामन्त्री भूपदेव शाहलाई पठाउने कुराहरूमा चाहिँ हाम्रो आन्तरिक समस्या भन्नुभएछ।
अँ अँ
अनि यो जनताको आक्रोश चाहिँ के भन्नुभएछ भने पार्टीकै सांसदहरूले पनि बोल्न थाले, सदनमै बोल्न थाले, तपाईँले चुप लगाइदिनु पर्यो, आफ्नै पार्टीबाट पनि यसरी बोल्न थाल्यो भने त राम्रो हुँदैन भनेर चाहिँ जवाफ दिनुभएछ।
अँ अर्को चाहिँ नि ऊवाला दलाई।
दलाई लामाको विषयमा चाहिँ यो परराष्ट्र नीति हामीले चीनसँग एक नीति हो भनेर चाहिँ स्पष्ट भनिसकेका छौँ, हामीले अनुमति दिएका थिएनौँ, यो गलत प्रचार भएको भनेर चाहिँ टिप्पणी गर्नुभयो।
हो, यो तपाईँले भन्नुभयो नि पाँचवटा, यो अहिलेको सरकारले टटकारो रूपमा जनता र पार्टीसँग सम्बन्धित यो समस्या हो। एउटा त पार्टीसँग सम्बन्धितै भयो, अर्को जनतासँग सम्बन्धित विषय, र अर्को तेस्रो पनि म जोड्छु आर्थिक पारदर्शिता, बिवाइडी वाला तपाईँले भन्नुभयो नि, यो गम्भीर विषय हो र गम्भीर विषयमाथि अलि अगाडि नै पार्टी सभापतिजी र प्रधानमन्त्रीज्यू चाहिँ भेट्नु पर्थ्यो।
भयो जनतासँग हो, आर्थिक पारदर्शिताको कुरा ओहो
ढिलै भए पनि भेट भयो, राम्रो हो यो, यसले सकारात्मक अर्थ राख्यो हेर्नुहोस् हिजो, किनभने सरकार धेरै गम्भीर छ है, सरकार गम्भीर के अरे अब यो अवस्था गम्भीर मोडमा पुगिसकेको छ होइन, भएको समस्यालाई पनि समाधान हुने समस्यालाई पनि दिशान्तर गर्न सुरु भयो। त्यसमा हाम्रै पार्टीका पनि सांसदहरूले भूमिका खेल्न थाले, किन यो त गम्भीर विषय हो यो भन्ने कुरालाई लिएर उहाँहरूको भेटघाट धेरै अर्थपूर्ण पनि छ। हुन पनि अब प्रधानमन्त्री आफै आर्थिक हिसाबले चोखो देखिनुहुन्छ आजको डेटसम्म पनि, त्यसमा सत्यता पनि छ, कसैले औँला उठाउन सक्दैन। अब बिवाइडीको जुन इस्यु छ त्यो पनि इस्यु छानबिन समितिले रिपोर्ट दिनुभन्दा पहिले नै चाहिँ नि छोड्ने काम भयो। त्यो मलाई लाग्छ अहिलेको जुन यो तपाईँले मलाई भनेअनुसार यो बुदागत रूपले तपाईँले भनेअनुसार यो यदि सत्य हो भने त्यो त गाडी छोड्दाखेरि त पिएमलाई पनि थाहा रहन्छ त।
हो। यही नजिक चाहिँ जस्तै अर्थमन्त्री स्वर्णिम वाग्लेसँग कुरा नमिल्नुको यो चिसिनुको खास कारण चाहिँ अस्ति मात्रै बालेन्द्र शाहले चाहिँ व्यापारीहरूसँग भेटघाट गर्दाखेरि अर्थमन्त्रीलाई नलिँदाखेरि चाहिँ यो चिसिएको सम्बन्ध भन्ने कुराहरू पनि बाहिर आएका छन्। यो चिसिनुको सम्बन्ध मेन कारण भनेको बिवाइडी हो भन्ने कुरा छ।
हो, होला होला, किनभने अब हेर्नुहोस् है, एउटा जेसुकै भए तापनि उहाँ आर्थिक हिसाबले विज्ञ होला आफ्नो ठाउँमा होइन, अब विदेशले पनि पत्याएको व्यक्ति होइन, ठुला ठुला संस्थामा काम गरेर आउनु भएको होइन, तर पनि कुनै किन हो म त राम्रो चिन्दिनँ हेर्नुहोस् है, मलाई त थाहा छैन उहाँको बारेमा, तर पनि जति व्यक्तिहरूले बोलेको सुन्छु, समाचारमा आउँछ, उहाँको पनि आर्थिक पारदर्शितालाई लिएर धेरै प्रश्न चिन्ह आउँछ अर्थमन्त्रीजीको सवालमा है होइन, आउँछ नि। मलाई त उहाँको बारेमा थाहा छैन, मलाई धेरै कुराहरू चिन्दिनँ पनि म, तर समाचारले उहाँको बारेमा धेरै प्रश्नहरू चाहिँ बाहिर ल्याउँछ कि आर्थिक कुराकानीलाई लिएर होइन।
ओके,
अब बिवाइडीमा पनि अब यदि पिएमजीले पार्टी सभापतिलाई त्यो भन्नुभएको हो भने त यो त गम्भीर हो नि त यो कुरा त। यो कुरालाई त पार्टीले गम्भीरताका साथ लिनै पर्छ। एकातिर मैले सुनेको थिएँ भन्सार विभागको अथवा को अर्थ मन्त्रालयको कर्मचारीको अध्यक्षतामा यो बिवाइडीवाला चाहिँ छानबिन कमिटी नै बनेको थियो अरे। त्यसको रिपोर्ट नआउँदै, पब्लिस नहुँदै चाहिँ त्यो गाडीहरू रिलिज गरियो होला, हुनसक्छ यसमा पनि केही गन्ध छ कि नभए एउटा प्रधानमन्त्रीजीले त्यसरी आफ्नो व्यक्तिगत नाराजगी व्यक्त गर्नुपर्ने कारण के त? अर्को कुरा तपाईँले भन्नुभयो त्यो पार्टीको यो महामन्त्रीको विषयलाई लिएर त्यो उहाँहरूको आन्तरिक पार्टीको कुरा भयो, त्यसमा मलाई केही भन्नु छैन होइन।
आन्तरिक कुरा।
अनि त्यसपछि अर्को तपाईँले के भन्नुभयो, यो
यो अर्को के छ भने सामाजिक सञ्जालमा विरोध एक किसिमले आक्रोश बढ्दै गयो, यो आक्रोश चाहिँ सडकसम्मै जान सक्ने सम्भावना बढेर गयो।
हो बढ्दै गयो, हो हो
यसलाई तपाईँले समाधानका निम्ति के गर्नुहुन्छ भनेर प्रश्न गर्नुभएको
हो हो, यसलाई चाहिँ नि के छ भन्दा राम्रो पनि हो, उहाँहरूको धेरै टाढा हामी जानै पर्दैन। अहिले विज्ञ भनिएकाहरू धेरै हुनुहुन्छ, अब त्यता पनि म जान्न, उहाँहरूकै पार्टीका सांसदहरूले नै औँलामा मात्रै गर्ने होइन, धेरै पुगिसक्नुभयो।
छ। धेरै सांसदहरूले विरोधै जनाउन थाल्नुभयो,
धेरै सांसदहरूले दैनिक जसै चाहिँ आउनुहुन्छ उहाँहरू विरोधै। अब सुकुम्बासीकै हकमा भन्ने हो भने होइन, सुकुम्बासीको आँसुको भेल बग्या छ, सरकार कहाँ छ, आँसु कसले पुस्ने? त्यो भनेको त गम्भीर अहिलेको सरकार आफ्नै सरकारमाथि गम्भीर चाहिँ नि त प्रश्न उठाएको हो नि त। भनेपछि यो आज एकजना बोल्यो, भोलि चाहिँ नि दुईजना हुन्छ, पर्सि चार, मल्टिप्लाई हुँदै जान्छ। त्यसपछि सरकारले राम्रो नियतका साथ काम गर्न खोज्दैछ भने पनि त्यसले अर्थको चाहिँ नि अनर्थ
लगाउँछ
बुझाउँछ, लगाउँछ होइन। त्यसले गर्दा यसमा पनि पार्टी सभापतिज्यूको एकदम ठुलो भूमिका हुनसक्छ भन्ने मैले देखेको छु। अर्को तपाईँले भन्नुभयो यो के अरे दलाई लामासम्मको विषय, यो हामीले त मैले पनि हेर्नुहोस् है, मैले पनि अब सर्भिसमा रहँदा पनि मैले 29 वर्षमा यो दलाई लामाको बर्थडे आउँदाखेरि सरकार साह्रै गम्भीर हुन्थ्यो, हामीलाई त मिटिङका मिटिङ हुन्थ्यो, हामीलाई त्यो बेलामा मिटिङका मिटिङ हुन्थ्यो, ल है आउँदैछ यो दिन, यो दिन।
यो दलाई लामासँगको विषयलाई। मिटिङका मिटिङ
किनभने म चाहिँ नि अब काठमाडौँको भ्यालीमा वृद्धहरूमा पनि बसेँ, इन्चार्ज भएर वृद्धमा पनि बसेँ, क्राइम ब्रान्चमा पनि बसेँ, अब ट्राफिकमा त लामै बसेँ होइन, धेरै उसमा पाटनमा पनि जिल्ला प्रहरी परिसरको चिफ भएँ, क्राइम ब्रान्चको चिफ भएँ। भनेपछि म पनि यही क्षेत्र हेर्ने मध्येको एउटा युनिटमा हुन्थेँ जहिले पनि होइन।
ए ओके ओके,
त्यो बेलामा मिटिङ हुन्थ्यो क्या, धेरै जसो मिटिङ हुन्थ्यो। धेरैचोटि त तपाईँको रात दरबारमा पनि म चाहिँ नि जान्थेँ, सैनिक प्रहरीले पनि बोलाउँथ्यो विभिन्न विषयमाथि ऊ गर्नको लागि। भने त्यही बेलादेखि नै यो गम्भीरताको साथ लिन्थ्यो र कहिले पनि बर्थडे मनाउन दिएको मलाई थाहा थिएन, यो किन मलाई थाहा छैन, मेरो कमेन्ट त त्यसमा अहिलेलाई म केही भन्दिनँ है, म अहिलेलाई मलाई थाहा नभएको हुँदा मलाई केही भन्दिनँ, किन हो, कताबाट यो कुरा आयो होइन, म भन्दिनँ केही।
अनुमति दिएको थाहा थिएन।
तर पनि बर्थडे चाहिँ नि को स्वीकृति दिएको मलाई थाहा छैन। हुन त पछि प्रहरीले नै फेरि त्यहाँ समाचारलाई विश्वास गर्ने हो भने, फेरि प्रकाशित समाचारलाई विश्वास गर्ने हो भने प्रहरीले फेरि खोज तलास गर्दै हिँड्यो रे, कार्यक्रम कतै भएको त छैन, भएन रे भन्ने पनि सूचना बाहिर
कार्यक्रम भयो, स्वयम्भूको नामगेल भन्ने एउटा स्कुलमा चाहिँ कार्यक्रम भयो।
स्वयम्भूमा। त्यो त फेमसै ठाउँ हो पहिलेदेखि नै
हो, नामगेल भन्ने स्कुलमा कार्यक्रम भयो र विदेशी कूटनीतिका झन्डै थुप्रै निकायका व्यक्तिहरूको पनि उपस्थिति रह्यो भनेर भिडियोहरू फोटोहरू नै सार्वजनिक पनि भए।
हो।
यसलाई लिएर सभापतिको चासो एकदमै रह्यो र प्रधानमन्त्रीज्यूले हामीले अनुमति दिएका होइनौँ यो भनेर उहाँले टार्नुभयो भन्ने कुराहरू पनि आएका छन्। यी मतभेदको कारणले गर्दा अब चाहिँ सरकार र सभापति बीच चाहिँ अब निरन्तर छलफल सहकार्यको बाटो खुलेको
हुनुपर्छ, एकदम निरन्तर हुनुपर्छ। यो आन्तरिक समस्या त भोलि सल्टिन्छ निरगजी। आन्तरिक समस्या त, सुकुम्बासी समस्या त हाम्रो आफ्नो समस्या हो, हाम्रो आफ्नो होइन र सरकारको कि सरकारको समस्या हो नि, सरकारको भनेको तपाईँ हाम्रै समस्या हो नि।
सरकारको समस्या
यो त हामीले नै सल्टाउन सक्छौँ। तर कुटनीतिमा दरार आउन थाल्यो भने भन्नुहोस् त, छिमेकी त सार्न त सक्दैनौँ नि हामी।
हो,
त्यो पनि ठुलो अर्थतन्त्र हो। एक द्वार चीन नीति छ हाम्रो, एक द्वार चीन नीति। आजसम्म गतिविधि हामीले हुन दिएका छैन। राम्रो हो, अस्ति बाहिर गतिविधि कुनै पनि हुन पाएन।
पाएन,
अब अहिले मिडियाले छ्यापछ्याप्ती निकालेको थियो शनिबारको दिन पनि, शनिबार त कार्यालय चाहिँ नि खुल्दैन, बिदाको दिन पनि सिडिओ अफिसले के अरे बर्थडे मनाउने अनुमति दियो भनेर पनि विरोध भएको थियो।
खुल्दैन बाटो
अब त्यसको वास्तविकता मलाई थाहा छैन, मैले पनि समाचार सुनेर चाहिँ नि हेरे थियो।
भने त्यस्तो थिएन। एकद्वार चीन नीतिमा हामी अडिग छौँ, पञ्चशीलको सिद्धान्त होइन, असंलग्न राष्ट्रमा हामी विश्वास गर्छौँ होइन। त्यो नीति अङ्गीकार गरेको देशले होइन कूटनीति बेइमानी त हामी गर्नै सक्दैनौँ नि होइन। त्यसले गर्दा कुनै पनि देशलाई चिडाउने काम हामीबाट हुँदैन। फेरि अहिले चीन र भारतको मा के अरे सुपर पावर को हुने अर्थतन्त्रमा त अब चीन त धेरै माथि आइसक्यो, अमेरिका खालि युद्धमै बिजी छ।
तालमेल चाहिँ आइसकेको छ।
हेर्नुहोस् है, ऊ नबोलिकन धेरै कुराहरू उसले गरिरहेछ।
हो,
अहिले हेर्नुहोस् त, धेरै मञ्चहरू, जति मञ्च बनेका छन् र नबनेका मञ्चमा सदस्य नभएका वैश्विक राष्ट्रहरू पनि अहिले चीनप्रति आकर्षित हुने क्रममा छ। जता पल्ला भारी बढ्ने त्यतै हो।
त्यतै हो।
फेरि यो हाम्रो यो पेसिफिक क्षेत्र, यो क्षेत्र भनेपछि त व्यापारको त वैश्विक गढ हो यो।
हो,
जनसङ्ख्या यहीँ छ, व्यापार यहीँ छ, खानी यहीँ छ, तेल भण्डारण यहीँ छ, सबै यहीँ छ। के गर्नुहुन्छ भनेपछि त ऊ त धेरै अगाडि बढिरहेको देश हो। यसको हामीले बेनिफिट लिनुपर्छ, बेनिफिट लिनुपर्छ। सरकारले वान वे पोलिसी जुन छ हाम्रो, त्यसमा एकदम अडिग रहनुपर्छ होइन। हामीलाई दुवै देश चाहिन्छ। अमेरिकाको दौत्य सम्बन्ध पनि त्यस्तै राख्नुपर्छ होइन। यी कुराहरूलाई पनि एकदमै ध्यान दिनुपर्छ। र अब यो पार्टी सभापतिज्यूहरूको बिचमा यदि यही तपाईँले भनेकै बुँदामाथि छलफल भएको हो भने यस्ता बुँदाहरू आउँदा दिनमा धेरै आउँछन्, अब धेरै आउँछन्।
ओके
त्यसमा गम्भीर बहस र छलफल र सौहार्द वातावरणमा त्यसलाई निकास पनि दिँदै जानुपर्छ।
ओके, यो रह्यो सभापतिको पाँचवटा कुराहरू। तर प्रधानमन्त्रीको तर्फबाट पनि कुराहरू के के आए रह्यो भने जुन जुन सांसदहरूले सरकारको विरुद्धमा सदनदेखि लिएर विभिन्न ठाउँमा जसरी बोलिराख्नु भएको छ उहाँहरूलाई नबोल्नु र बोलेका जुन जुन शब्दहरू छन् ती कुराहरूमा कारवाही गर्नु पर्यो भनेर पनि उहाँहरूले प्रधानमन्त्रीज्यूले भन्नुभएछ, कारवाही गर्नु सब सांसदहरूलाई भनेर चाहिँ आदेश दिनुभयो अरे। तर सभापतिले त्यसलाई मान्नु भएन भन्ने कुराहरू पनि बाहिर आए। यसलाई कसरी हेर्नुहुन्छ?
निरजजी, संयोगले कस्तो पर्यो भने, संयोगले के संयोग हो कि के हो है, म त अब भित्र त तपाईँ पनि छिर्नुहुन्न, म पनि छिर्दिनँ पार्टीको नि उहाँहरूको, तर संयोगले बाहिरबाट हेर्दा ठ्याक्कै के देखिन्छ भने जति पनि सरकारको विरोधमा बोलेका छन् नि, रविजीकै नजिकका सांसदहरू बोलेको जस्तो देखिन्छ, हो कि होइन?
बोलेको जस्तो देखिएको छ।
सबले त्यही भन्छन् नि, हामीले नाम आउँदा पनि त त्यही हामी देख्छौँ नि।
ओहो हो, त्यही नै भनेको
अब संयोग पनि हुन सक्ला केही होइन, देखिन्छ। अब एउटा कुरा सांसदहरूलाई पनि अलिकति एउटा पीडा भन्नाले जवाबदेहिता सांसदहरूको पनि त हुन्छ नि त। आफ्नो विकास क्षेत्रका जनताहरूले भेट्न चाहन्छन् होला, आफ्ना समस्याहरू राख्न चाहन्छन्। कतिपय समस्या त मन्त्री लेभलबाट पनि हुँदैन। हिजोका दिनमा त सांसदहरू त एकजना दुईजना वा सामूहिक प्राइम मिनिस्टरलाई चाहिँ नि सिंहदरबारमै भेट्थे नि, भेट्न पाउनु पर्दैन र पाउनु पर्छ नि। भारतमा त चाहिँ नि सांसदहरूले भेट्छन्, हेर्नुहोस् त, हो त, भेट्न पाउनुपर्छ।
प्रधानमन्त्रीलाई। हो, पाउनुपर्छ।
त्यही गुनासो पनि होला क्या उहाँहरूमा, किनभने जनताले अब हाम्रो मानसिकता त, मतदाताको मानसिकता त अहिले नयाँ युवा भए तापनि त हामी त सबै त्यो हिजोका विगत त बिर्सिन सकेका छैनौँ नि। त्यही हो, विकास निर्माण चाहियो, मेरो आफन्तलाई रोजगारी चाहियो, मेरो आफन्तलाई जब चाहियो। त्यो कुराको लागि त अल्टिमेटली होइन मन्त्रीज्यू पनि होलान्, तर प्राइम मिनिस्टरसँग त धेरै विकास निर्माणको कुराहरू त ठोकिन्छ नि त। बजेटको कुरा आउला, मन्त्रीको मात्रै हैसियतले नहोला। भनेपछि प्रधानमन्त्रीसँग नजिक पनि हुन चाहेका होलान्। अब त्यो स्पेस नपाएपछि अनि उहाँहरूमा यो चाहिँ नि छटपट्टि, आक्रोश, विरोध होइन को चाहिँ नि यो अभिव्यक्ति पनि आउन सक्छ जस्तो लाग्छ मलाई।
छटपट्टि सुरु भएको। ओके, जस्तै प्रधानमन्त्रीज्यूले हामी सुशासनकै बाटोमा छौँ, सुशासनकै तर्फ अगाडि बढिरहेका छौँ, सुशासनकै तर्फ अगाडि बढिराख्दाखेरि विभिन्न व्यक्तिहरूलाई हामीले समातेका छौँ, जस अनुरूप चाहिँ विभिन्न व्यक्तिहरूलाई समातिराख्दाखेरि चाहिँ यी कामहरू भइरहेका छन् भनेर उहाँले भनिराख्नु भएको थियो। सुशासनको तर्फ अगाडि बढिराख्दाखेरि चाहिँ के सरकारले राम्रै काम गरेको लाग्छ कि के लाग्छ तपाईँलाई?
मलाई ठिक लाग्छ निरजजी। अहिले अलिकति व्यापक विरोध चाहिँ नि, व्यापक विरोध यो दुई चारवटा विषयमाथि भएको छ, किनभने अन्य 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 कुनै कारण छैन, सरकारको विरोध गर्नुपर्ने अन्य कुनै कारणै छैन।
हो,
यही दुई चारवटा जुन चाहिँ नि हिजो यो समस्या बल्झाएकै फेरि उहाँहरूले हो, पुरानैले हो, फेरि बल्झाएको समस्या अहिलेकोले त होइन।
होइन,
किन दिनुभयो भोटको राजनीति गर्नलाई सरकारको जग्गा किन दिनुभयो?
दिनै पर्थ्यो सुकुम्बासीको नाममा सुरक्षित ठाउँमा राखिदिनु भएको भए हुन्थ्यो नि त। ल गर्नुहोस् राजनीति तपाईँहरूको आफ्नो पालामा गरे हुन्थ्यो, तर सुरक्षित ठाउँमा वासस्थान दिएर राजनीति गर्नुभएको भए चाहिँ हुन्थ्यो नि। भोट ब्याङ्कै बनाउनुहोस् तपाईँहरू, किन सुरक्षित ठाउँमा राख्नु भएन? त्यो पनि हो। भनेपछि उहाँहरूले नै सिर्जना गरेको समस्या अहिलेको सरकारको थाप्लोमा आएको होला। यति यो समस्या सरकारको लेभलबाट गर्ने कुरा हो। जमिन भूमि भन्ने कुरा नयाँ बनाउन सकिँदैन, सरकारकै स्वामित्वमा जमिनहरू होलान्, टन्नै होलान्। अधिग्रहण गरेका छ, के अरे ठुला बडाले चाहिँ नि लुटेका छन्, आफ्नो नाममा लिएका छन्, त्यो सबै सरकारसँग त लगत त होला। महानगरपालिकाकै एकजना अधिकृत प्राविधिक अधिकृतले एक वर्ष अगाडि बोलेको मैले पनि सुनिरहेको थिएँ, हजारौँ रोपनी त ठुलो बडाले चाहिँ नि ओगटेका छन् भनेरै बोल्नु भएको थियो उहाँले।
छन्। हो।
त कहाँ हो त त्यो? त्यो सबै हेरेर सरकारको जियोस् बुताले भ्याउने कामहरू छ होइन। त्यही हो, सबैले चाहिँ नि अब समन्वयकारी भूमिका निभाएर काम गर्यो भने यो समस्या सेटल हुन्छ। जस्तो हिजोको त्यो गम्भीरताले गर्दा अब समस्या सुकुम्बासीको चाँडो चाहिँ नि सुल्झिने अपेक्षा चाहिँ नि गर्न सकिन्छ।
ओके, म अन्तिममा जाँदा जाँदै दुई तिनवटा प्रश्नहरू गर्न चाहेँ। यो चाहिँ खास हिजो एउटा टेलिभिजन कार्यक्रममा चाहिँ नेकपा एमालेका नेता सूर्यबहादुर थापाले के भन्नुभयो भने यो सरकारलाई जसले भोट हाले, रासोपालाई जसले भोट हालेका छन् नागरिकहरूले, ती सबै नागरिकले अब आफ्नै हात आफैले नै ढुङ्गाले कुटेर हात आफ्नो घाइते बनाउनु पर्ने दिन आउँदैछन् भनेर जुन टिप्पणी गर्नुभयो नि, यसलाई कसरी लिनुहुन्छ?
4 महिनामा त्यो आफ्नै औँला कुट्ने अवस्था आएको छैन, आएको छैन। म पनि नागरिक हो यो देशको। कुन व्यक्तिको मुखबाट त्यो कुरा आयो तपाईँलाई पनि थाहा होला नि।
सूर्यबहादुर थापाको
तपाईँको मुखबाट त्यो कुरो आएको भए, मेरो मुखबाट अरूबाट अरूबाट आएको भए, ए यो व्यक्तिले त बडा गम्भीर कुरो गर्यो है, यो व्यक्तिले गम्भीर कुरो गर्यो है, लौ आन्दोलन पनि भइरहेछ, किन भइरहेछ थाहा छैन फेरि है।
राम्रै बोले। ओहो हो, भइरहेछ।
ओहो यो व्यक्तिले त आज त्यो टेलिभिजनमा गम्भीर, यो उसमा होला, यो प्राइम हिमालय, ओहो यो व्यक्तिले त गम्भीर कुरा गर्यो भनेर आफ्नो औँलातिर हेर्न सकिन्थ्यो।
हिमालयन टेलिभिजन, हिमालयन टेलिभिजनमा सकिन्थ्यो।
तर कस्तो व्यक्तिको मुखबाट त्यो कुरा आएछ त्यो हेर्नु न, होइन? त्यसमा कुनै जनताले पत्याउँदैनन्, त्यो कुरा ढुक्क हुनुहोस्। हामी नै कमेन्ट गर्छौँ नि, पख्नुहोस् न, 4 महिना भयो, सरकारलाई काम गर्न दिनुहोस् न। के तपाईँहरूले दशक गुजार दिनुभयो, यहाँ वर्ष पनि गुज्रेको छैन, वर्ष पनि गुज्रेको छैन, तपाईँले दशक गुजार दिनुभयो।
वर्ष पनि गुज्रेको छैन।
अनि यो औँलालाई चाहिँ नि थिच्ने कुरा गर्नुहुन्छ अहिले?
सूर्यबहादुर थापाले यो उत्पट्याङ खालको अभिव्यक्ति चाहिँ किन दिनुभएको होला? तपाईँले
यस्तै पत हिजो नेपालको राजनीतिमा हुन्थ्यो, खपत हुन्थ्यो त, हो त हुन्थ्यो त, सरकारलाई उटपट्याङ गरेर सपोर्ट गरिराख्ने के।
यस्तै व्यक्तिको खपत
अब फेरि जेन्युन मान्छेले त फेरि त्यस्ता कुरालाई महत्त्वै दिन्न नि। फेरि हेर्नुहोस्, हेर्दै हेर्दैन, त्यो च्यानलै चाहिँ हेर्दैनन् नि।
दिएकै छैन। ओहो ओहो हो
आज को बोल्दैछ, आज को बोल्दैछ, साँच्चै हेर्नु, जेन्युन व्यक्तिले कसले बोलिरहेछ त्यो हेर्छ के, च्यानलै हटाइदिन्छ।
ओहो हो,
सो रियली मैले उ गरेँ होइन, मेरो त उहाँलाई त म चिन्दा पनि चिन्दिनँ, उहाँसँग मेरो व्यक्तिगत रिस हुने पनि कुरै छैन, न मेरो विचारधारा मिल्छ, म त स्वतन्त्र नागरिक हो होइन।
छैन। ओहो हो,
एउटा भएको कुरा के चित्त नबुझ्ने कुरा, म पनि यो देशको नागरिक हो, तपाईँ पनि हो। अब तपाईँ नै भनिदिनुहोस् न, अवस्था छ 4 महिना भएको छैन, यो चाहिँ नि के अरे यो छाप हानेको चाहिँ नि किच्ने औँला हो भनेपछि कस्तो व्यक्तिको मुखबाट त्यो कुरा आयो त्यसले अर्थ राख्छ।
नङ थिच्नु पर्ने। ओके, जस्तै उहाँ सूर्यबहादुर थापाले एक दुईटा कुराहरू अन्य कुराहरू पनि के पनि भन्नुभयो भने यो सरकारले सुशासनतर्फ अगाडि बढेकै छैन, यो सरकारले त हामीलाई प्रतिशोध साध्नका निम्ति आएको सरकार हो, यो सरकारलाई त जनताले लखेट्छन् अब भनेर पनि टिप्पणी गर्नुभयो।
हेर्नुहोस्,
यसलाई कसरी हेर्नुहुन्छ?
अब तपाईँले यो सरकार सुशासनको सरकारै होइन भन्ने कुरालाई मैले अहिले नै तपाईँसँग भन्दाखेरि 25-30 मिनट त म अहिले नै खाइदिन सक्छु। के हो त्यो सुशासन, उहाँले भन्न खोजेको परिभाषा के हो कुनै थाहा छैन मलाई, परिभाषा मलाई थिएन।
परिभाषा के हो?
उहाँको मान्छेहरू सर्लक्कै हटाइदिएर हो कि, उहाँको मान्छेले ठाउँ नपाएर देशमा सुशासन नआएको हो कि होइन र, उहाँको मान्छेहरूको तर चटाइ थियो नि त्यो बटर चाट्ने, त्यो नभएर सुशासन नआएको हो कि हो, अवसरको रास के अरे थोकमाथि बसेर अभावको रोदन रोइरहेको जनतामाथि के अरे थिचोमिचो गर्न नपाएर सुशासन नआएको हो कि।
ओ नआएको हो कि? हो कि? हो।
यो 20-25 मिनट त सुशासनको विषयमा त मै बोलिदिन सक्छु।
तर समयले अनुमति दिन्न। तर के कारणले भन्नुभयो त्यो कारण पनि भनिदिनु भएको भए तपाईँ म जस्तो भर्खर बोल्न थालेको तपाईँले मलाई के अरे राजनीति विश्लेषक भन्नुहुन्छ नि, तपाईँहरूले नै मलाई बनाइदिनु भयो होइन। हुन त म राजनीतिबारे ज्ञान छ, म त मेरो विषय पनि राजनीति शास्त्र हो र प्रहरीलाई जतिको राजनीति कसलाई जान होला, हामी त नजिक बसेर काम गरेका हुन्छौँ नि होइन।
अरू कसलाई थाहा होला र? अरू कसलाई थाहा होला र? ओहो ओहो
अब मैसँग कति कुराहरू होलान् जो मैले तपाईँको अगाडि भन्नै सक्दिनँ, मेरा अनुभवहरू।
ओहो
भनेपछि त्यो अवस्था होइन उहाँले पनि क्लियर गरिदिनु भएको भए सुशासन भनेको यो हो, किन हामी जस्ता नौ सिकारुहरूले बुझ्ने ऊ पाउँथ्यौँ के, एउटा लेसन हामीले सिक्थ्यौँ के, बुझ्नुभयो सुशासन यो हो, अहिलेको बालेन सरकारले यो यो गर्नु पर्थ्यो, यो यो गर्यो भनिदिया भए हामी जस्तो सिकारुलाई मार्ग प्रशस्त हुन्थ्यो।
होइन, उहाँले के भन्नुभयो भने अबको हाम्रो देशको राजनीति चाहिँ पाकिस्तानी मोडेल र अमेरिकाको मोडेलमा गयो। यो भन्नुको तर्क चाहिँ के हो भने नेपाली सेनाले पनि बालेन शाहलाई साथ दिएको छ र जुन 1400-1500 जना कर्मचारी हटे त्यो हट्नुको खास कारण त्यो अमेरिका जस्तो देशहरूमा त्यो स्टाइलले चाहिँ कर्मचारी हटाउँथ्यो, नयाँ राष्ट्रपति आएपछि त्यसरी हटाउँथ्यो। ठ्याक्कै त्यही स्टाइल चाहिँ पाकिस्तानी र अमेरिकाको मोडलमा बालेन शाहले सरकार चलाउन खोजे भनेर टिप्पणी गर्नुभयो। त्यस्तै हो त?
धेरै टाढामा जाँदिनँ, धेरै टाढा जाँदिनँ, यो एक्जाम्पल दिनै पर्छ कि। यही सानो गौचरणमा जानुहोस्, त्यहाँ विद्युत नियमन कार्यालय, विद्युत के कार्यालय, के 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 नामको 3टा बोर्ड छ। अलि अगाडि 3-4वटा बोर्ड थियो, अहिले त्यो 3-4वटा बोर्डमा मलाई लाग्छ 2टा कि 3टा बोर्ड छ त्यहाँ। हेर्नुहोस् त डुप्लिकेसन, एउटै विद्युत चाहिँ नि आपूर्ति हो नि त, जनतालाई विद्युत आपूर्ति, विद्युत नियमन गर्ने त हो नि। यो आफ्ना मान्छेलाई राखेर सुशासन हो त्यो, फेरि निरगजी त्यो सुशासन हो त्यो।
सुशासन, सुशासन हो।
अधिकारको डुप्लिकेसन छ त्यहाँ, आर्थिक दायित्व एउटै निकायले गर्ने काम त्यही हेर्नुहोस् न तपाईँ, 4वटा बोर्ड थियो, बिचमा 3टा बोर्ड थियो, लाजले हो कि हटाएको थाहा छैन मलाई, अहिले पनि 2टा कि 3टा छ त्यहाँ बोर्ड। किन चाहियो यस्ता हिडन बोर्डहरू त कति होलान् कति होलान् कि नदेखाएको। अब त यो सरकारले त फ्याल्ने भयो नि त। अब त्यसलाई सुशासनको कमी भन्ने कि के भन्ने ल भन्नुहोस्। हिजो चाहिँ जति हटाइए नि 1400 तिनीहरूलाई राखेको भए सुशासन हुन्थ्यो कि कुनै थाहा छैन।
होइन, उहाँहरू त यतिसम्म भन्नुभयो कि यो सरकारले कामै गर्न सक्दैन, 1500 कर्मचारीलाई पनि हटायो र अब चाहिँ हाम्रा अध्यक्षलाई प्रतिशोध साध्यो, विष्णु पौडेल जस्ता व्यक्तिहरूलाई पनि प्रतिशोध साध्यो, जो दीपक भट्ट जस्ता व्यक्तिहरू पनि समातिए भनेर टिप्पणी गर्नुभयो।
ए दीपक भट्ट जस्तो व्यक्ति पनि समातिए रे, यो बोलेकै हो यो?
टिप्पणी गर्नुभएको छ, बोलेकै हुनुहुन्छ उहाँले चाहिँ, व्यापारीहरूलाई यसरी समात्न पाइन्छ भन्नु।
ए भगवान्, ठिक छ ल, होइन ठिक छ, होइन नेताजीहरूलाई, नेताजीको हकमा ठिक छ, उहाँहरूलाई अदालत छ नि त होइन। जस्तो केपी ओलीज्यू, विष्णु पौडेलजीको त अब भोटर त म पनि हो नि, एक समयको भोट कसलाई दिएँ त्यो त मेरो व्यक्तिगत कुरा भयो होइन, उहाँको भोटर त म पनि हो नि होइन।
ओहो, ओहो,
अब उहाँहरूमाथि प्रतिशोध साध्न त पाइएन।
पाइएन।
यदि एकछिनलाई मानौँ ल सुदनजीले साध्नुभयो अरे, एकछिनलाई मानौँ, अदालत छैन र? छ नि त, छ नि त होइन, कोर्ट त छ नि त, फाइनल डिसिजन त भएकै छैन अझै होइन।
छ छ छैन।
त्यसले गर्दा अदालतमाथि हामी विश्वास गरौँ होइन, उहाँहरूको संलग्नता मैले नै भनिरहेको छु कि मैले नै भन्छु, म त त्यो क्षेत्रमा काम गरेको व्यक्ति, प्रत्यक्ष रूपले प्रधानमन्त्रीले गोली चलाउने आदेश कहाँ दिन्छ? दिँदै दिँदैन के, दिँदै दिँदैन, दिन्न नि।
दिँदैन।
मेन बडी भनेको त सिडिओ साहब हो, सिडिओ साहब हो, मेन अधिकारै उहाँसँग छ। गृहमन्त्रीलाई पनि चिन्दैन त, चिन्दैन।
चिन्दैन,
स्थानीय प्रशासनले दुइटैलाई, प्राइम मिनिस्टरलाई ज्यूलाई पनि चिन्दैन, उहाँलाई पनि चिन्दैन। तर उहाँहरूको भूमिकाको विषयलाई लिएर मुद्दा दायर भयो होला, त्यसमा त कोर्टले चाहिँ हेर्छ नै। अहिले पनि यो मुद्दा त कोर्टमा विचाराधीन छ होइन, त्यो कुराहरू निरूपण होला, हुनु पनि पर्छ चाँडो होइन, किनभने त्यो तहको व्यक्तिलाई कतिसम्म राख्ने भन्ने कुरा पनि हुन्छ होइन। अब कानुनको दायरा नाग्न त मिलेन, कानुनले जति हदम्याद दिएको छ त्यो हदम्यादभित्र त अदालतले पनि बोल्छ नै होइन।
मिलेन,
हेर्दै जाउँ, अदालतको क्षेत्रमा म बोल्न चाहन्न धेरै। अनि जहाँसम्म सुशासनको कुरा हो, अब त्यो कुराहरू अब त्यसरी व्यक्त हुन थाल्यो भने त केलाई सुशासन भन्ने, केलाई के भन्ने, बडा यो दुविधामा परिन्छ क्या तपाईँ हामी जस्तो।
दुविधामा परिन्छ। ओके,
बेला बेलामा बोल्नुपर्छ। अब उहाँहरू जिम्मेवार पदमा हिजो बसेका व्यक्तिले कुशासन के अरे सुशासनको परिभाषा गर्न थाल्नुभयो भने मैले बुझेको सुशासनको परिभाषा एउटै छ। अब उहाँले अर्कै देखाइदिनु भयो भने त म जस्तो सिकारुले के बोल्ने के बोल्ने, म त अन्यलमा पो पर्ने भएँ त।
ओके, खैर उहाँहरूको सद्बुद्धि पलाओस् हाम्रो संवादले।
ठिक छ ल, हस्,
सामान्य संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।